मेरो नाम विष्णुप्रसाद लामिछाने।
कतिपयले तपाईँलाई कमेन्ट गरेका छन्, वृद्ध भत्ताको तपाईँले एक हिसाबले आलोचनात्मक रूपमा आफ्नो अभिव्यक्ति राख्नु भएको थियो, तपाईँ त अर्बपति पो हो कि तपाईँलाई चाहिँ नचाहिने भएर यस्तो कुरा गरेको हो कि भन्ने खालका टिप्पणी पनि आयो नि बुवा।
त्यो टिप्पणीको म सहर्ष स्वागत गर्छु।
हजुर, तपाईँ अर्बपति नै हो?
हो, धनको नभए पनि मनको चाहिँ म अर्बपति हो।
अर्बपति हो त?
धनी हुनुपर्छ जरुरी छ र मन ठुलो बनाउन, छाती फराकिलो गराऊ, न्यारो माइन्डले चाहिँ विकास दिनेवाला छैन। अब हाम्रो नेताहरूले त पाए अवसर पायो भने
देशको माया भएरै त्यत्रो विदेशी बजेट ल्याएका छन्, एमसिसी पास गरेका छन् बुवा।
आफ्नो सुन्नुहोस्, आफ्नो घरको कम्पाउन्डमा एउटा हेलिकप्टर किनेर राख्छन्, देश लत्ता बेचिदिन्छन्, हेलिकप्टर चढ्छन्, भाग्छन्, टाप, यही बाँकी छ। अब पनि हामीले आशा गर्ने गठबन्धन लठबन्धन माओवादी खाओवादीले देश बनाउँछ भनेर हामी आशा गर्ने अझै पनि समय छ।
अब कसले बनाउँछ त?
अब त नयाँ जोस भएका युवाहरूले बनाउँछन्। गणतन्त्रलाई बाख्न आउँथ्यो नि, सारा देश गनाइरहेको छ, जनता गनाइरहेको छ, सडक गनाइरहेको छ, व्यवस्था गनाइरहेको छ, कानुन गनाइरहेको छ। कहाँ चाहिँ शान्ति छ, कहाँ चाहिँ सुख छ जनतालाई? कुन चाहिँ नेताले आएर देश बनाउँछु भनेर जिम्मेवारी लियो? त्यही भएर अब युवाको काममा हामीले जिम्मा दिनुपर्छ। र अर्को एउटा कुरा, अब म 70 पुग्न लागिसकेँ। अब त्यो मैले करोडौँको भए पनि अर्बौँमा बनाएको घर भए मैले छोडेर जानुपर्छ। अब मैले मेरो घरबेटीलाई साँचो दिने हो, यो भाडा बस्न दिने होइन। त्यो घरको माया घरबेटीलाई हुन्छ, भाडा बस्ने हुँदैन। अहिलेका नेता सबै भाडा बनाएका
तिनीहरू त यही देशका घरबेटी होइनन् र।
होइन, नभए देशको माया हुँदैन थियो। पहिला देशको माया गर अनि जिउको माया गर, पहिला देश चाहिन्छ। देश नभए जनता हुन्छ, जनतै नभए राज्य कोसँग गर्ने? हामी जनता नभएको भए यी नेता किन बन्थे, कसरी बने, कसले बने? हाम्रो काना बोकेर आएर यिनलाई हेलिकप्टर चलाएर त भोट माग्न जाने गराएको होइन, अहिले गरेको छ यिनीहरूले।
यति साह्रो क्रान्ति गर्ने, ढुङ्गा मुढा खाने होइन, परिवर्तन गर्ने, बन्दुक गोली खाएरै आउने दलहरूले, नेताहरूले गर्न नसके कसले गर्न सक्छ त देशमा आएर भन्नु त?
होइन। अब अझै पनि तपाईँ पनि क्लियर हुनुहुन्न। अब तपाईँ पनि जसले प्रश्न गर्नुहुन्छ नि, प्रश्नको जवाब उहाँसँग हुनुपर्छ, तपाईँसँग पनि हुनुपर्थ्यो।
हजुर,
यसको प्रश्नको जवाब तपाईँ आफै मनन गर्नुहोला। अब कति गर्ने, कति आशा गर्ने जनताले? अब कसले गर्ने? मरेको मरेर आउने, मरेको वीरेन्द्र आउने, को पृथ्वीनारायण शाह आउनु पर्यो।
गर्ने त यही बिचबाट हो।
अब नेपालमा कि हिटलर आउनुपर्छ कि माओ आउनुपर्छ कि के भन्छ केआई सिंह आउनुपर्छ देश बनाउनलाई? यी लिँदै कुकुरले केही गर्दैनन्। अब देश सिद्ध्याउनुदेखि केही गर्दैनन्। 66 अरब एनसिएल भनेको यिनको नाति हो, छोरो हो, भान्जो हो, को हो यो एनसिएल चलाउने? त्यो चाहिँ दाम दिने, आफ्नो खल्तीको दाम जाँच गरेर दाम दिने, अनि जब 56 अरबमा चाहिँ हाम्रो मातृभूमि बेच्ने, त्यस्तो घातक सम्झौता गर्ने। यही हो। कसले गरे यो? मैले गरे हो, तपाईँले गरे हो, हामी जनताले गरे हो। हामीले जो माथि विश्वास गरेर यसले त केही गर्ला कि देशको लागि भने त्यही गद्दारहरूले गरे हो किन? यो आक्रोश मनमा त किन सारा नेपाललाई हुनुपर्छ।
बुवा, तपाईँलाई के लाग्छ अबको प्रधानमन्त्री को हुन्छन् होला? के छ यो सिनारियोले के
अबको प्रधानमन्त्री आज होइन, म अब चारौँ पाँचौँ दिनमा तपाईँलाई भन्छु, फेरि भेट भयो भने।
है? अब देशभरिको अवस्था हेर्दा त त्यही केपी ओली, त्यही शेरबहादुर देउवाकै।
अब तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँले मलाई प्रश्न गर्नु, म तपाईँलाई प्रश्न गर्छु। हाम्रो देशमा 5 वर्षमा ठुलो दसैँ आउँछ, अहिले पनि आयो। हिजो अष्टमी खसी मारेर स्याम्म छिनाइयो, आज नवमी। अहिलेको दसैँमा 10 दिनको छ टिका, 10 दिनको सम्म टिका लगाइरहेको छौँ हामी।
हजुर,
फाइनल टिका चाहिँ 10 दिनको दिनमा हुन्छ। अनि त्यही दिन अनि भन्छ प्रधानमन्त्री को हुन्छ, उप प्रधानमन्त्री को हुन्छ, अर्थमन्त्री को हुन्छ, स्वास्थ्य मन्त्री को हुन्छ। जसले जे विषयमा डिग्री हासिल गर्छ त्यसलाई त्यो मन्त्रालय दिनुपर्छ, त्यो मन्त्री बनाउनुपर्छ। तपाईँ पनि इन्जिनियर अनि हुला सेवाको डाइरेक्टर बनाएर राख्ने, तपाईँले के गर्न सक्नुहुन्छ? पढाइ अनुसारको चाहिँ जिम्मा दिनुहोस् न उसलाई, अनि गरेर उसले देशको विकास।
हस्, धन्यवाद बुवा।
Thank you very much, thank you.
दर्शकवृन्द, गठन भएको एक वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रबि लामिछाने नेतृत्वको पार्टीले देशका विभिन्न ठाउँबाट आशातीत भनौँ अथवा एक हिसाबले उनीहरूले पनि गेस गरे भन्दा बढी मात्रामा मतहरू प्राप्त गरिरहेको छ। हामी यो परिवर्तनपछि देश कसरी अगाडि बढ्नु पर्ला भनेर केही व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ।
मेरो सृजना भेटवाल, म नेकपा एमाले।
भनेको कुन पदमा हुनुहुन्छ कि?
म अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ वडा सदस्य, 9 नम्बर वडाको।
ए, जे माहौल देख्दै हुनुहुन्छ कस्तो पाउनुहुन्छ?
अहिले समग्रमा चाहिँ यसो देशव्यापी रूपमा हेर्ने हो भने अहिले कता कता चाहिँ युवाहरूले चाहिँ अलिकति नेतृत्व खोजेको जस्तो लाग्यो होइन।
तपाईँहरूको दलले राम्रो डेलिभरी गर्न सकेन कि जनताको बिचमा?
होइन, त्यो हाम्रो जनतालाई डिलिट गर्ने भन्ने उनीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्नु भन्दाखेरि पनि अब मलाई चाहिँ कहाँसम्म लाग्छ जनताहरूले पनि अलिकति चाहिँ नबुझेको जस्तो पनि हामीले चाहिँ अनुभव गरेका छौँ। किनभने हामी चाहिँ हिजोदेखि चाहिँ गणतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि, राजतन्त्र फाल्नको लागि कति जेल नेल खाए, कति सङ्घर्ष गरे। आज यो ठाउँमा चाहिँ हामी गर्वका साथ चाहिँ नेपाली जनताले चाहिँ हामी प्रजातन्त्र हामीले देशमा पायौँ, गणतन्त्र पायौँ, लोकतन्त्र पायौँ भनेर गर्वका साथ छाती फुलाएर हिँड्न पाएका छौँ। त्यो त्यतिकै आएको छैन। यहाँ सम्पूर्ण नेपाली जनताले, यही पार्टीकै दलका नेताहरूले आफ्नो सम्पूर्ण जीवन पार्टी र जनता राष्ट्रलाई समर्पण गर्दै आज यो ठाउँमा आइपुगेका छौँ। त्यो चाहिँ म भन्दाखेरि चाहिँ अझै पनि हाम्रो नेपाली जनताले कुनै पनि ठाउँमा एउटा सङ्गठित नभइकन चाहिँ जनतासँगको हातेमालो नगरिकन उनीहरूको चाहिँ समस्याको समाधान नगरिकन कुनै पनि एउटा क्लबदेखि लिएर सामाजिक सङ्घ संस्था केहीमा पनि घुलमिल नगरिकन एकैचोटि आउँदाखेरि भोलि उहाँहरूलेसँग त तलको ग्रासरुटमा काम गर्ने उहाँहरूले त्यो शैली नै उहाँहरूसँग छैन।
भनेको जनताले बुझेनन् भन्नुभयो तपाईँले।
जनताले बुझेनन् यो कुरा होइन, तर नयाँ नेतृत्व आउनु ठिक हो।
तर सुन्नुहोस् न, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूले त्यत्रो आन्दोलन भनौँ न, काङ्ग्रेसको कुरा गर्ने हो भने 2007 सालदेखिको क्रियाशील राजनीतिमा उसले जस्तो परिवर्तन गर्यो होइन, परिवर्तन गर्यो नि, पटक पटक परिवर्तन गर्यो।
हजुर
एमालेको आफ्नै विरासत छ, माओवादी केन्द्र लगायत अरू दलहरूको आफ्नै क्रान्ति छ, परिवर्तन छ। तर हिजो मात्रै हो जनताले बिर्सेका छैनन् भूकम्प जाँदाखेरि को पीडा, जति बेला जनप्रतिनिधिहरू तपाईँहरूका नेताहरू घरमा पुगेनन् होला, राहत वितरणमा अनेक किसिमका अनियमितताका न्युजहरू आए। हिजो मात्रै यो कोरोना लकडाउन जति बेला दिनहुँ हप्तौँ महिनौ हिँडेर जनताहरू होइन हिँड्न बाध्य भए, तपाईँहरू भित्र हुनुहुन्थ्यो होला, लगायतका पीडाहरू छन् नि त म्याडम। यो त जनस्तरमा मान्छेलाई सिद्धान्त के छ, पाना पल्टाउने, संविधानमा लोकतान्त्रिक गणतन्त्र होला, घरमा रित्तो भाँडो होला, खुट्टा नाङ्गो होला होइन, जनताले यस्तो हेर्दा हो नि त, केही परिवर्तन चाहिएला नि त म्याडम।
होइन, परिवर्तन भन्ने कुरा यो जादुको छडी होइन। एउटा गरिब देशमा एकपछि अर्को गरेर तपाईँले आफूले कुरा गर्नु न, विगतको चाहिँ 50 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडिको नेपाल छ त छैन नि, केही न केही त विकास भएको छ नि। सबै कुरा त समय क्रम अनुसार हुन्छ, तर यो कसले गर्यो त?
त्यो त समयक्रम अनुसार हुन्छ नि त म्याडम।
यही चुनावमा निर्वाचित हुने मान्छेले, राजनीतिक दलका मान्छेहरूले, त्यही राजनीतिक दलमा आबद्ध भएर विभिन्न सङ्घ संस्थामा बसेका व्यक्तिहरूको सब सहकार्यबाट त भएको छ नि। अब तपाईँले कुरा गर्नुभयो जुन देशमा चाहिँ एउटा दैविक प्रकोप आउँदाखेरि चाहिँ कुनै पनि दलले सघाएन भन्ने कुरा होइन,
जनताले त्यो भनिरहेको छ, मैले भन्दा पनि होइन।
तर त्यस्तो होइन, गर्नुभयो सबै
गर्नुभयो, त्यति बेला निस्किनु भयो। यद्यपि कस्तो भने आफ्नोपनको आभास जति गर्नु पर्थ्यो त्यो पीडामा उहाँहरूले गरेनन् होला, अथवा एमसिसीकै कुराहरू आए लगायतका कुराहरू छन् के, कतिपय कुराहरू जनताले स्पष्ट रूपमा बुझ्नुपर्ने नबुझे पनि होलान्।
होला होइन, सब
यद्यपि कतिपय त राष्ट्रहित विपरीत कतिपय तीन दल अथवा मुख्य दलका शीर्ष नेताहरू बसेर पनि निर्णय भएको इतिहास पनि छ त।
छ। कतिपय कुरा गर्दा गर्दै सबै कुरा पुरा हुँदैन। हेर्नु, यो विश्वमा कहीँ पनि छैन। सबै कुरा चाहिँ जनताले चाहना गरे अनुसार विश्वमा सबैले चाहिँ त्यसलाई चाहिँ पूर्णता दिन सकेको छैन। कामै गर्दै गर्दै जाँदा कतै कमी कमजोरी हुन्छ, कतै राम्रो हुन्छ, कतै नराम्रो हुन्छ। अब यस्ता कमी कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ सच्याउँदै जानुपर्छ। अब त्यो जनताको अधिकारको कुरा पनि हो। अब विभिन्न चाहिँ अब समस्याहरू आउँछ जनताको काम गर्दाखेरि, कतै राम्रो हुन्छ कतै नराम्रो हुन्छ होइन। यही कारणले गर्दा जनताहरूमा चाहिँ अलिकति हामीलाई चाहिँ राजनीतिक दलले केही गरेन, राजनीतिक दललाई चाहिँ अलिकति प्राथमिकता नदिएर चाहिँ अब चाहिँ भोलिका दिनमा चाहिँ स्वतन्त्रले नै काम गर्छ भन्ने चाहिँ जनतामा चाहिँ अब त्यो एउटा हुइम जागेको छ होइन। त्यो पनि भोलि त गर्छ भन्ने त ग्यारेन्टी छैन नि। उहाँहरूले जनतासँग बसेर कामै गरेको छैन। एकैचोटि त माथिबाट आएको भरमा त जनतासँग काम गर्न त गाह्रो पो छ त।
एउटा टेस्ट गर्न त पाए जनताले, टेस्ट गर्न पाए।
एउटा जनताले टेस्ट गर्न पाए।
मेरो विष्णु मैनाली हो। हामी एउटा चेन्ज आओस्, युवा पिँढीहरूले हजुरको देश चलाओस् भन्ने हामी अभियानमा छौँ। जो नयाँ कन्सेप्ट, नयाँ धारणा, नयाँ विचार लिएर यो मुलुकलाई उज्यालो बनाओस् है भनेर ती पुस्ताहरूलाई हामी यो लगाम भनौँ न, यो गभर्मेन्टको लगाम हामी दिन चाहन्छौँ।
हजुर।
अनि आज यही सोभितालाई किन मत खस्यो त? तमामले हाले, किन हाले? यो क्रेज किन भयो त? यिनले केही परिवर्तन गर्न सक्छिन् है, सबैले मिलाएर लान सक्छिन्। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर तमाम युवाहरूलाई एउटा सही मार्गमा, यो देशको मुहार उज्यालो बनाउने मार्गमा यिनीहरूले केही न केही भूमिका निर्वाह गर्न सक्छन्, सक्छिन् भनेर हामी
भन्ने सङ्केत आम मतदाताले देखे होइन।
देखियो। हजुर,
अर्को कुरो छ नि सर, अब परिवर्तनशील दलहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत समाजवादीको जुन गठबन्धन थियो, यति शक्तिशाली पार्टीहरू जो इतिहास कोरेर आएका पार्टीहरू, व्यवस्था बदलेर आएका पार्टीहरू, उनीहरूलाई किन रोजेनन् जनताले? अथवा रोज्न त रोजे, यद्यपि किन युवाहरू अथवा नयाँ शक्तिहरूलाई प्राथमिकता दिइरहेका छन् मतदाताले?
बहुत महत्त्वपूर्ण प्रश्न हो हजुरको यो। आज सिद्धान्त एकातिर, प्रत्येक पार्टीको सिद्धान्त खालि आफ्नो पथ अपर्च्युनिटी मात्रै हेरिरहेछ जनताले। हजुरको यहाँ गठबन्धन भइरहेछ, सिद्धान्त मिल्दैन। तमाम युवा कार्यकर्ताहरूले माथि मात्रै बोर्ड कोठामा मिटिङ गरेर आज नेपाली जनता हामी कसैको पनि गुलाम होइन भन्ने परिचय पनि दिन्छन्। यहाँ सबैको भोट खसेको छ यहाँ यो सोभिता गौतमलाई। तमाम म यो पार्टी ऊ पार्टीमा तमाम युवाहरू, चेतनशील युवाहरूको मत यहाँ खसेको छ। त्यो अवस्था छ हजुरको। म कन्टिन्यू जुन घर दैलोदेखि लिएर जो सबै त्यो बुथमा पनि खटेको थिएँ यो फुटबल ग्राउन्डको, जो समग्र रूपमा युवाहरूको अहिले पार्टीको झोले कोही पनि बन्न चाहँदैन, यो नेताजीहरूले बुझ्नु पर्दछ। तमाम युवाहरू हाम्रा यहाँ वाइसेलका युवादेखि दिए तपाईँको नेपाली काङ्ग्रेसका युवाहरू हामीलाई ओपन नदेखे पनि पुरा हामीलाई साथ समर्थन यसमा भएको छ। किन भन्दाखेरि सिद्धान्त एका चेन्ज चाहेको छन्।
भनेपछि युवाहरूले चेन्ज चाहेका छन् होइन, परिवर्तन।
पहिला त हजुरको युथले चाहिँ जो ढुङ्गा मुढा गरेका, जो चाहिँ गोला बारुद गरेका, जो टायर बाटामा जलाएर हजुरको त्यो होइन कि एउटा विचारले एउटा सौहार्द। अहिले हेर्नुहोस्, हामी सबै किसिमका चाहिँ साथीहरू यहाँ छौँ, सबै पार्टीका। अहिले कति मेलमिलापको वातावरण छ। हामी विचारद्वारा यो युगको परिवर्तन गर्न चाहन्छौँ र त्यो युवा पुस्तालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। हजुर।
मेरो नाउँ चन्द्रबहादुर अर्जेल। यहाँ ठेकदार त नेता पो छन् त, त्यो त्यहाँको ऊ कमिसन खाइदिन्छन् उनले। अन्त यो बाटामा जे गरे नि हुन्छ। हेर्नुहोस् यहाँ तपाईँले अहिले भन्नुभयो भोलि सबै मिल्ने हो भने मै क्रान्तिमा जान्थेँ। यहाँ त्यस्तो यहाँ बस्नु खानु छैन यो बाटो अहिले। अब सबैले युवाहरू मिलेर अगाडि बढ्नुपर्छ। पुरानाले गरे देखिसक्यो अब।
मेरो नाम जनक थापा मगर।
मतगणना स्थलमा हुनुहुन्छ हजुर, चाहिँ कुन राजनीतिक पार्टीबाट यहाँ हुनुहुन्छ?
म त अब भन्नुपर्दा हिन्दू हो, नेपाली हो, झुट बोल्न हुँदैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य हो, खेलकुद सङ्घको नि उपाध्यक्ष हो।
हजुर, ए
अब त्यही पनि अब हामी चाहिँ यहाँनिर चुनावको माहौल हेर्दैछौँ। अहिले नयाँ युवाहरूले चाहिँ नयाँ परिवर्तनहरू खोजिरहेको छ।
हजुर।
देशमा भएको कल कारखानाहरू बेचेर अब चुनाव आउने बेला मात्र युज गर्ने, नमस्कार गर्ने, 5 वर्षपछि आउने, डडेलधुराबाट आउने धर्ने, काठमाडौँमा जित्ने अनि उता जाने, प्रगति नहुने बाटोहरूको हालत हेर्नुहोस्। गरिब बच्चाहरूले पढ्ने स्कुल छैन, स्कुलहरू बिजनेस भइरहेछ, एभ्रिथिङहरू बिजनेस भइरहेछ। अब नोट बाँड्यो भने आइदिने, हामी जस्तो त ड्युटी छोडेर हामी त निस्वार्थ भावले लाग्ने हो।